लोकदोहोरीका बादशाह, दोहोरी सम्राट जस्ता नामहरूले चिनिँदै आएका लोकप्रिय गायक राजु परियार र उनको साथी मनोज आलेको टिमले काठमाडौँको गङ्गबुमा लाहुरे रोदीघर खोलेका छन्। रोदीघरको वैशाख 6 गते सोमबार विधिवत रूपमा उद्घाटन भएको छ।
काट्नुहुनेछ। औपचारिक रूपमा आजबाट लाउरे रोदीघरको सुरुवात भएको छ। सबैलाई धेरै धेरै धन्यवाद छ। सबैजना बसिदिनु होला।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रका अध्यक्ष रमेश बेजीको प्रमुख आतिथ्यतामा लाहुरे रोदीघरको उद्घाटन भएको हो। सोही उद्घाटन कार्यक्रममा वरिष्ठ गायक एवं सर्जक शम्भु राईलाई विशेष सम्मान गरिएको छ। आयोजकका अनुसार रोदीघरमा 35 जनाले रोजगार पाएका छन्। करिब 1 करोडको लगानीमा सञ्चालन गरिएको रोदीघरमा उद्घाटनका दिन वरिष्ठ गायक एवं सर्जक शम्भु राई, लोकदोहोरी व्यवसायी सङ्गठनका अध्यक्ष रिम खत्री, कलाकार शङ्कर बेसी, गायक मौसम गुरुङ लगायत कलाकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थिति हुनुभएका आफ्ना अग्रज, समकालीन र अनुज कलाकारका साथै अन्य अतिथि गेस्टहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गर्नुभएको थियो गायक राजु परियारले।
अब भने स्वागत मन्तव्यतर्फ लाग्छौँ। लोकप्रिय लोकदोहोरी गायक राजु परियारलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमल भाइ। आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आदरणीय सम्मानित व्यक्तित्व आजको मेरो गुरु शम्भु राईज्यू, यस लाउरे रोदी घरका सञ्चालकज्यू, स्वयं यसमा म आफै पनि आबद्ध छु, यहाँहरूको आशीर्वाद पाउँछु भन्ने मैले ठानेको छु। र मैले यो आजको प्रमुख अतिथिज्यू र हाम्रो लगभग यात्रासँगै तय भएको साङ्गीतिक यात्रा, त्यस कारणले 20-22 वर्षको 25 वर्षको सेरोफेरोमा रहेको अनुभवहरू यो लाउरे रोदी घरबाट दिउँ कि भन्ने मेरो हाम्रो जमर्को रहेको छ। यसको उद्देश्य एउटा मात्रै पनि छ, के पनि छ भने पुराना स्रष्टाले नयाँ, पुराना कलाकारले नयाँ कलाकारलाई सिकाउँदै जाने, फेरि त्यो नयाँ कलाकार पनि पुरानो हुँदै जान्छ, नयाँलाई सिकाउँदै जाने एउटा राम्रो होस् भन्ने चाहना छ। यो स्कुलको रूपमा पनि हामी लिन सक्छौँ दोहोरी साँझलाई। हिजो पुकार दोहोरी साँझबाट व्यावसायिक रूपमा पुकार दोहोरी साँझबाट चलेको दोहोरी जस्तो लाग्छ मलाई। आज यहाँसम्म आइरहँदाखेरिमा हामी गर्वले छाती फुलाउँछौँ। त्यस कारणले पनि सबैको राम्रो होस्। त्यसमध्ये पनि यो दोहोरी साँझ खुल्ने क्रममा लाउरे रोदी घर एउटा थपिएको छ, यहाँहरूको आशीर्वाद पाइराखौँ र अन्तमा यहाँहरूलाई सबैलाई लाउरे रोदी घरमा स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत।
शम्भु दाइले के बोल्नुहुनेछ? दाइको एउटा गीत पनि हामी सुन्नुपर्छ।
यो लाउरे रोदी दोहोरी रेस्टुरेन्टको सञ्चालक र आजको कार्यक्रमका सभाध्यक्ष मनोज आले र यस रोदी लाउरे दोहोरी साँझमा यो रेस्टुरेन्टमा जति पनि सहभागी हुने साथीहरू, पार्टनरहरू र आजको प्रमुख अतिथि राष्ट्रिय लोकगीत लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र कलाकार साथीहरू र यो लाउरे दोहोरी साँझ, लाउरे दोहोरी रेस्टुरेन्टलाई माया गरेर आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको समक्ष म शम्भु राई हार्दिक हार्दिक अभिवादन नमस्कार गर्दछु। समय हाम्रो छुटिँदैछ र विभिन्न रोगहरूको कारणले पनि समयहरू अप्ठ्यारो भइरहेको छ। जे भए पनि आज मलाई यस लाउरे रोदीघरले सम्झेकोमा म धेरै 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 आभारी छु र म यति मात्र छोटो भन्न चाहन्छु, गर्दा के नहुँदो रहेछ, म अलिकति छोटोमा लाउरे रोधी घरको जुन आज यस मञ्च र अगाडि दर्शकहरू हुनुहुन्छ, पाहुनाहरू हुनुहुन्छ, मनोज आले यस लाउरे रोधी घरको सञ्चालक हुनुहुन्छ। मलाई झलझल याद आउँछ, मनोज आले भोजपुर बेवली चम्पे श्यामशिला भन्ने ठाउँबाट आएर श्रद्धा रेकर्डिङ स्टुडियो शम्भु राई, म शम्भु राईको थियो र छ। त्यो स्टुडियोमा एउटा सामान्यभन्दा सामान्य एउटा सर्भिस गर्ने क्रममा, काम गर्ने क्रममा मेरो स्टुडियोमा आइपुग्नु भएको थियो र केही वर्ष हामीले काम गरेका थियौँ। र आज म यसो सम्झिन्छु र हेर्छु, देखिरहेको छु, गर्दाखेरि के नहुँदो रहेछ। एउटा सामान्य मनोज आले भाइले श्रद्धा स्टुडियोको भुइँ पुस्नु भएको छ, टेबल पुस्नु भएको छ र क्यासेटको भारी बोकेर हिँड्नु भएको छ, काठमाडौँको हरेक गल्ली गल्लीहरूमा घुम्नु भएको छ र उहाँले श्रद्धा रेकर्डिङ स्टुडियोलाई धेरै माया गर्नुभएको छ र माया गरिरहनुहुन्छ र त्यसको सञ्चालक भएको हिसाबले पनि मलाई सम्झिराख्नु भएको छ, सम्झिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब अर्को एउटा छोटो प्रसङ्ग, आज यो लाउरे रोधी घरका सञ्चालक अर्को राजु परिवार, मेरो प्यारो भाइ, जो आज साँच्चीकै नेपाली लोकदोहोरी गीतको एउटा सम्राट, उहाँको मलाई लाग्छ पहिलो लोकदोहोरी गीत गीती एल्बम फुल फुलमा डुल्यो भमरा, सानुमाया ताम्राकारसँग पहिलो एल्बम शम्भु राईकै श्रद्धा रेकर्डिङ स्टुडियोबाट निस्केको थियो र आज त्यो राजु परियार जुन ठाउँमा हुनुहुन्छ, मलाई गर्व लाग्छ, खुसी लाग्छ, खुसी लागेको छ। आज गर्दाखेरि के नहुँदो रहेछ, एउटा सञ्चालक र एउटा गायकको रूपमा आज संसारलाई चिनाउने मेरो भाइ आज मैले यसरी देख्दा म अत्यन्तै खुसी भएको छु। र हाम्रो लोक संस्कृति धेरै धेरै बिलाउँदै गएको कहिलेकाहीँ मलाई अनुभूति हुन्छ र भइरहेको छ। यो लोक संस्कृतिलाई जगेर्ना गर्ने, संरक्षण गर्ने वास्तवमा आजभोलि यस्तै रेस्टुरेन्टहरूतिर, दोहोरी साँझहरूतिर मात्र भेट्ने गरिन्छ। वास्तवमा यसको संरक्षण र सम्वर्धन गर्नुपर्ने कुरा त राज्यले, सरकारले गर्नुपर्ने हो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। Thank you, धन्यवाद। Thank you, thank you.
धेरै धेरै धन्यवाद छ आजको सम्मानित व्यक्तित्व आदरणीय शम्भु राई दाई।
राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घकी तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो साङ्गीतिक नमस्कार छ। लाउरे दोहोरी घरमा स्वीकार्नुहोला। र वास्तवमै भन्नुपर्दा दुःखका साथ भन्नुपर्छ, म आज अत्यन्तै दुखित छु। यस कार्यक्रम हुँदै गर्दा पनि आज यति चिन्तित छु। सोको बारेमा म थोरै जानकारी गराउन चाहन्छु कि आज दिउँसो मात्रै ठिक 5 बजे एकान्त कुना रोयल ब्याङ्केटमा हाम्रो पत्रकार सम्मेलन भएको थियो। उक्त कार्यक्रममा पत्रकार बन्धुहरू माझ हाम्रा व्यवसायिका पीडाहरू सम्बन्धित निकायसम्म पुर्याउनको लागि हामी पत्रकार सम्मेलन गरेका थियौँ। वास्तवमै सरकारले सम्बन्धित निकायले हाम्रो पीडालाई मनन गर्नेछ भन्ने हाम्रो आशा छ। हामी अपेक्षा पनि गर्न चाहन्छौँ र धेरै भूमिका नबाँधिकन म लाउरे रोधीघरलाई म सफलताको कामना व्यक्त गर्न चाहन्छु, किनकि लाउरे रोधीघर धेरै पहिलादेखि सञ्चालनमा आए तापनि आज बेग्लै व्यवस्थापनका साथ लाउरे रोधीघर सञ्चालनमा आएको छ र लाउरे रोधीघरलाई राष्ट्रिय लोकदोहोरी व्यवसायी सङ्घको तर्फबाट सदा सर्वदा सहयोग, साथ, सद्भाव रहि नै रहनेछ।
वरिष्ठ सर्जक रमेश विजीलाई आफ्ना केही मन्तव्य र दोहोरी साँझलाई शुभकामना व्यक्त गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु र जोरदार तालीका लागि सबैलाई हार्दिक अनुरोध।
धेरै धेरै धन्यवाद छ कमल। हामी असाध्यै रमाइलो गर्ने मोडमा छौँ, त्यसले गर्दा यो औपचारिकतालाई त्यति लम्ब्याउन चाहन्न म, समय धेरै नलिउँ। यो लाउरे दोहोरी साँझको सञ्चालक मैले हामी मामा भान्जा भन्छौँ, यो भावनाको साइनो हो। मेरो भान्जा मनोजलाई आजको यो अध्यक्षता ग्रहण गरिरहनु भएको छ। धेरै धेरै शुभकामना छ, सधैँभरि छ, आज पनि छ र भोलि पनि रहिरहनेछ र हिजो पनि थियो। र मञ्च सबै श्रद्धेय आदरणीय व्यक्तित्वहरू, अझै खुसी लागेको छ। हामी कलाकारहरू एक दुईवटा गीत चलेपछि दोहोरी साँझमा गाउँदा आफ्नो अत्यन्तै इज्जत गुमेको, मानहानि भएको महसुस गर्छौँ। हामीमा अलिक चाँडो उचाइ छुने बानी हुन्छ, तर जीवनको यति धेरै वसन्तहरू दोहोरी साँझबाटै सुरु गरेर नेपाली लोकगायनको शिखरमा कोही छ भने त्यहाँ राजु परियार छ। तर त्यही व्यक्तित्वले आज फेरि दोहोरीलाई दोहोरी साँझबाट दोहोरी बचाउनको लागि जुन काम गरिरहनु भएको छ यो अत्यन्तै प्रशंसनीय छ। यस्ता कुराहरूलाई मनन गर्नुपर्छ। मैले यो लाउरे भन्ने नाम कसले राख्यो भनेर पनि सोधेको थिएँ यहाँ आएर, यो लाउरे किन राखेको भनेको पैसै लाउरेसित हुन्छ भनेर हो कि भन्ने थियो मलाई, तर होइन रहेछ। वास्तवमा मैले पछि बुझेँ, जीवनको कुनै पनि कालखण्डमा लाउरेको पीडा नगाएको, लाउरेका विषयमा गीत नगाएको भए यो लोकगीत यति प्यारो हुँदैन थियो होला। लाउरेका चिठीका पर्खाइहरू, लाउरेको बाटो हेरेर बसेका आमाहरूका क्रन्दनहरू सायद लोकगीतमा नमिसिएको भए नेपाली लोकदोहोरी यति प्रिय र यति आफ्नो लाग्दैन थियो होला। तसर्थ धेरै लाउरेका गीतहरू सम्भवतः लाउरेको गीत नगाएर कोही पनि कलाकार भएनन् होला नेपाली लोकगीत सङ्गीतमा। तसर्थ त्यो लाउरेको सम्झनामा गाइएका गीतहरू अत्यन्तै कारुणिक पनि थिए। ती कर्खाहरूमा गाइए, ती विरह गीतहरूमा गाइए, एकल लयमा गाइए, बाटो हेरेर बसे आमाले गाउने गीत हो लाउरेको, न्यानो माया पर्खेर बसेको श्रीमतीले गाउने गीत हो लाउरेको, अनि सोल्टिनीहरूले लाउरेको पर्खाइमा गाउने गीत हो दोहोरी गीत। तसर्थ यो नाम पनि अत्यन्तै हाम्रो लोक जनजीवनमा सुहाउने नाम छ यो दोहोरी साँझको। धेरै किसिमले यो दोहोरी साँझ मिलेको छ। यहाँ अलिअलि यो खामाहरू थिए, म एक दिन आएर यो फाल्न लगाएको मैले, खास यो भाटै भाटा धेरै देखिएर आज छङ्ग सबैले देख्न पाइयो, एकदम खुसी पनि लाग्यो। र यो ठाउँ त्यस्तो पवित्र स्थल पनि हो जहाँ तारादेवी, अमर गुरुङ, झलकमान गन्धर्व, धर्मराज थापा, राम थापा, नाति काजी, लोकबहादुर छेत्री, कृष्ण विक्रम थापा, कोइली देवी, नारायण गोपाल, त्यस्ता तारादेवीहरूको आत्मा विराजमान छ यहाँ, जसलाई हामीले यो दोहोरीका भित्ताहरूमा सजाएर राखेका छौँ। उहाँहरूको आत्माको पनि आशीर्वाद छ। त्यसैले नेपाली लोकदोहोरी क्षेत्रलाई, नेपाली लोकगीत सङ्गीतलाई बचाउनका लागि यो लाउरे दोहोरी साँझको व्यवस्थापनले जुन काम गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय छ, अत्यन्तै प्रशंसनीय छ। यति मात्रै हो, समय प्रतिकूल छ, सँगै बस्न पनि अप्ठ्यारो मान्नुपर्ने अवस्था छ, नजिकै हुन पनि अप्ठ्यारो मान्नुपर्ने अवस्था छ। नहुँदासम्म केही हुँदैन, भएपछि कोही हुँदैन। यो कोरोना यस्तो रोग हो, त्यसैले हामीलाई नहुँदासम्म खासै टेर्दैनौँ, भएपछि यो अत्यन्तै दर्दनाक छ जुन मैले भोगेँ। म आफूले त्यो कोरोनाको कहर एकपटक भोगिसकेको हुनाले साह्रै डर लाग्छ। र यो परिस्थितिमा राज्यले पनि आफ्नै किसिमले नियमनकारी भूमिका खेल्दैछ। आज मात्र व्यवसायी साथीहरूले आफ्नो पीर मर्कालाई पत्रकार सम्मेलन मार्फत प्रस्तुत गर्नुभयो। अत्यन्तै पीडा छ।
यसलाई माध्यम बनाएर जीविकोपार्जन गरेका हजारौँ कलाकारहरू यो दोहोरी साँझ बन्द हुँदा अघिल्लो लकडाउनले हामीलाई यति मर्कामा पारेको छ, धेरै दुःखद घटनाहरू पनि घट्न बाध्य भए। बरु दोहोरी साँझलाई सरकारको मापदण्ड अनुरूप कसरी प्रस्तुत गर्न सकिन्छ त्यतातिर जाउँ, बन्द गर्नभन्दा यसलाई सुरक्षित रूपमा कसरी सञ्चालन गर्न सकिन्छ त्यस विषयमा व्यवसायी र सरकारी पक्षबीच छलफल होस् र हामी दोहोरी गीत प्रतिष्ठान जहाँ हजारौँ कलाकारहरू आबद्ध छन् उहाँहरूको रोजीरोटीको सुनिश्चितताका लागि पनि यी व्यवसाय चल्नुपर्छ भन्ने कुरामा हाम्रो ऐक्यबद्धता छ। त्यसका लागि कुन निकायसँग कहाँ कसरी छलफलमा बस्दा राम्रो हुन्छ त्यो दिन भोलिका दिनहरूमा हामीले एउटा ठोस निर्णयमा पुगेर दोहोरी साँझलाई सञ्चालन गरौँ। यति हो व्यवसायका नाममा दोहोरी गीत हाम्रो आफ्नो आमा संस्कृति हो। यसमाथि अलिकति यसलाई असर पुग्ने गरेर केवल व्यापारका नाममा दोहोरीलाई फोहोरी खेल नबनाउनका लागि मेरो अनुरोध छ। र यहाँ अत्यन्तै बुझक्कड साथीहरूले दोहोरी साँझ सञ्चालन गरिरहनु भएको छ। दोहोरीको इज्जत रहोस् अनि व्यवसायी र कलाकारहरूबीच एउटा एक किसिमको आत्मीयता परिपूरकको रूपमा साउजी बनाउने काम कलाकारको कलाकारहरूलाई को कलाकारिताको उच्च स्थान सम्मान दिने काम व्यवस्थापनको पनि हुन्छ। तसैले दुवै तर्फीले एकअर्कालाई सहयोग गर्ने, अप्ठ्यारो नपार्ने र यो व्यवसाय व्यापार पनि हो। लक्ष्मीको साथ रह्यो भने यो अपार हुन्छ र यो सम्भावना लाउरे दोहोरी साँझमा मैले महसुस गरेको छु। तसर्थ मैले आत्मादेखि मेरा साह्रै नजिकका साथीहरू, कलाकार, सङ्गीतकर्मी सबै भाइ बहिनीहरू यहाँ भएको र मेरो भान्जाको पनि दोहोरी भएको हुनाले यो दोहोरी मेरो पनि हो भन्ने गर्व लाग्छ र मैले लाउरे दोहोरी मेरो पनि हो भनेर चाहिँ, तर पैसा दिनु पर्दैन। र यो सँगै यहाँहरू सबैलाई उपस्थितिका लागि 9 वर्षको हार्दिक मङ्गलमय शुभकामना सहित पुनः एकचोटि उत्तरोत्तर प्रगतिको कामना सहित बिदा हुन्छु। हस्त धन्यवाद।